मलाई फोन गरौँ कि? नाइ होस्, गर्दिनँ। हिजो बाआमाले भनेको मानेको भए आज यो दिन देख्न पर्ने थिएन। फोन पनि के भनेर गर्नु? होस्।
मुना, किन टोलाएर बसेकी?
ए दाइ, बस्नु न। के गर्नु दाइ, त्यो हाँसो, त्यो खुसी मेरो जीवनबाट एकै पलमा सबै हरायो।
यसरी नै निराश नहौ मुना। फेरि मानेले मिरालाई नै लिएर हिँडेको पक्का खबर पनि त छैन।
पक्का हो दाइ, यहाँ उहाँ पनि हराउनु अनि एक्कासी मिरा पनि हराउनु, योभन्दा अरू प्रमाण के चाहियो र मलाई?
त्यही पनि आँखाले नदेखिन्जेल साँचो मान्नु न। अँ साँच्ची तिम्रो घर रचनटार होइन?
हो दाइ, किन र?
आज मेरो काम रचनटार गाउँतिर छ। अनि तिम्रो घर चाहिँ कहाँनिर छ? समय मिलेछ भने म तिम्रो बाआमालाई भेटेर आउँछु।
हुन्छ दाइ, हाम्रो घर त्यो बिन्दबासिनी मन्दिरको अगाडि नै छ। जेठाबाको घर भनेपछि जसले पनि देखाइदिन्छ।
ल मुना, अहिले मलाई ढिला भयो, म लाग्छु।
ल केटा, तिमीहरू पनि घर नगएको धेरै भयो, तँ पनि घरमा जा, तँ पनि घरमा यसो के हुँदैछ कसो बुझेर भरे हामी त्यहाँ पर भेट्नुपर्छ।
हस् त दाइ, हुन्छ हुन्छ दाइ, हुन्छ।
ल ल त है, ल।
ल ल ल केटा है। ल।
हैन, यो समाज पनि कस्तो समाज होला? एक्लो महिला भनेपछि जसले पनि हेप्ने, सोझो साझा मान्छेले पनि गलत बाटो रोज्नलाई बाध्य बनाउने यी समाजकै मान्छेहरू हुन्।
ढोकारे फुपू, के भयो तपाईँलाई आज एक्लै बुदबुदाइरहनु भएको छ त? के भयो त्यस्तो?
के हुनु र, आफ्नो भाग्य कर्म देखेर आफूले आफूलाई गाली गर्दै बसेको। एक्लो महिलाले जति नै राम्रो काम गरे नि यो समाजको नराम्रो दृष्टि नै हुन्छ।
त्यो त हो फुपू, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, त्यसैले यो समाजले के भन्छ भनेर त्यतातिर ध्यान दिनु हुँदैन।
ध्यान त नदिउ भन्छु नि, तर कुनै कुनै शब्दले मन यति धेरै पोल्छ नि। अनि त्यो बेला तिम्रो फुपाको याद आउँछ।
हो र फुपू, अझै फुपाको याद आउँछ तपाईँलाई?
आउँछ नि, सँगै जिउने सँगै मर्ने बाचा गरेर हामीले बिहे गरेको थियौँ। आज मलाई एक्लो पारेर अर्काको अँगालोमा बाँधिनु गयो। उसले धोका दिए नि, मैले धोका दिएको छुइनँ नि।
त्यो त हो फुपू, तर यो जमानामा पनि तपाईँ सती सावित्री बनेर बस्नुभएको छ। छोरा मान्छेले चाहिँ अर्को लिएर बस्न हुने, छोरी मान्छे चाहिँ अर्कोसँग जान नहुने। म त मेरो बुढाले अर्को लिएर आयो भने म पनि अर्को ल्याएर बस्छु। कानुन भनेको छोरा मान्छे छोरी मान्छे सबैलाई बराबर हुनुपर्छ।
त्यसो भनेर कहाँ हुन्छ, कहाँ हुन्छ र फुलमाया? हामी महिलाले एकचोटि बिहे गरिसकेपछि अर्को बिहे गर्न मिल्दैन। यो समाजले त्यो अधिकार महिलालाई दिएको छैन।
फुपू, यो समाजले दियोस् कि नदियोस् आफ्नो दुःख पीडा आफैले भोग्नुपर्ने हो। दुःख पाइस् खान पाइनस् भनेर यो समाजले खाना दिने होइन, लाउन दिने होइन।
तर के गर्ने, यो समाजमा बाँच्नको लागि रूढिवादी परम्परालाई मान्नै पर्छ।
त्यस्ता परम्परालाई छाडिदिनुहोस्, हिँड्नुहोस् भित्र, मलाई भोक लागिसक्यो।
लु जाउँ न त, केही बनाएर खाउँला।
शान्ति, ओ शान्ति।
हजुर।
म एकछिन बजारतिर पुगेर आउँछु है।
थाहा होला नि, घरमा चामल एक दानु पनि छैन।
थाहा छ थाहा छ, हिँड्ने बेलामा धेरै किचकिच नगर, पोथी बासेको राम्रो हुँदैन।
होला होला, भाले बासेर कति नै के के गरे जस्तो।
तेरो थुतुनो बन्द गर। अब योभन्दा के नै गर्नु पर्यो, सकेको गरेकै छु। ओह्रालो लागेको मृगलाई बाछोले शुद्ध लहर्छ भन्ने हो रहेछ।
अरूको श्रीमानले कुल्लीको काम गरेर भए पनि कति खुसीको साथ राखेका हुन्छन्। आफ्नो भने भोक लागेको बेलामा एक गाँस पनि खानु पाइँदैन। यस्तै पारा हो भने म माइत गइदिन्छु।
बुढापाकाले भन्ने गर्थे, बुढाबुढी भनेको नङ र मासुको सम्बन्ध हो भनेर, हरेक दुःख सुखमा साथ दिन्छन् भनेर। तर आज मैले अलि कमाउन सकेन भनेर मलाई छाडेर जाने कुरा गर्छिस्। त जस्तो श्रीमतीले गर्दा हामी पुरुषहरू गलत बाटो अपनाउन बाध्य हुन्छौँ।
आज आएर म माथि हात उठाउनु भयो नि एक दिन पछुताउनुहुन्छ। त्यो दिन धेरै ढिला भइसकेको हुनेछ।
यसले साइटै बिगारी आज।
जेठी, ए जेठी, जेठी, ए जेठी, मलाई पनि आज के भएको कुन्नी, कस्तो असहज महसुस भइराखेछ। जेठी पनि कता गयो होला? ऊ भइदिएको भए सुटुक्क छोरीको हालखबर बुझेर आइज भन्नुहुन्थ्यो। मुनाले केही नराम्रो भयो कि कतै, आँखा पनि फरफराइराखेछ। जेठी पनि घरमा छैन, कता गयो होला? ऊ भइदिएको भए सुटुक्क छोरीको खबर बुझेर आइज भनेर पठाउनुहुन्थ्यो। काम परेको बेला त कोही पनि हुँदैन।
देख्नुभयो त इन्द्रजी, रामलालले लिएको काम जसरी भए पनि पुरा गरेर छाड्यो। यो रामलाल इमान जमानको पक्का छ।
त्यो त हो, बेइमानी काम पनि तपाईँ इमान्दारीको साथ गर्नुहुन्छ।
ल केटा हो, देऊ एक पिस पनि खानुपर्छ यसरी।
देवा, यसरी नै इमान्दारीको साथ काम गर, एक दिन त ठुलो मान्छे बन्नेछस्।
हुन्छ दाइ, हजुरले भनेको हरेक काम गर्न तत्पर छु, मार्न मर्न तयार छु दाइ।
स्याबास देवा, यसरी नै हामीलाई साथ दिँदै जा, हामी तँलाई मालामाल बनाइदिन्छौँ। होइन र कि तँलाई के भयो? मुख लट्काएर बसेछस्।
होस्, मलाई त धेरै डर लागिरहेछ, कसैले थाहा पायो भने त म त बर्बाद हुन्छु। पैसाको लोभ र गरिबी बेरोजगारीको कारणले गर्दा तपाईहरुसँग मिलेर ठुलो पाप गरे जस्तो लाग्छ।
चुप चुप, जो डर गया सो मर गया, बुझिस् तैँले?
यो समाजमा डराएर बाँच्नुभन्दा डर देखाएर बाँच्नु राम्रो हो।
नडरा नडरा, जबसम्म म छु कसैलाई केही पनि हुँदैन। बरु केटा हो, त्यो मानेलाई राम्ररी बाँधेका छौ नि।
त्यसको चिन्ता नलिनुहोस्, त्यसको हात मुख मजाले बाँधेको छ।
इन्द्रजी, त्यो मानेलाई धेरै दिन त्यहाँ थुनेर राखेको राम्रो हुँदैन।
तपाईँ चिन्ता नलिनुहोस् रामलालजी, ना रहेकी बाँस ना बजेकी बाँसुरी, त्यो सब ममा छोडिदिनुहोस्।
होइन, आज जेठाबालाई के भएछ, टोलाएर बस्नु भएको छ? आ एकचोटि गएर कुरै गरौँ। जेठाबा नमस्कार।
नमस्कार नमस्कार। त्यहाँ कुर्सी छ, तानेर बस।
होइन जेठाबा, आज तपाईँलाई के भएछ, एकोहोरो भएर एक्लै बसिराख्नु भएको छ त?
होइन, तैँले ममा के देखिस् त्यस्तो टोलाएर बसेको?
होइन जेठाबा, जेठी बुढीको याद आयो कि छोरीको याद आयो, टोलाएर बस्नु भएको छ त?
त पनि धेरै मजाक नगर, मलाई कसैको पनि याद आएको छैन। म पनि जेठाबा हुँ, छोडेर जानेको म कहिले पनि याद गर्दिनँ।
त्यो त हो जेठाबा, जेठाबाको खानदानलाई मैले बच्चैदेखि चिनेको छु। बन्दुकको गोली र जेठाबाको बोली कहिले पनि फर्किँदैन भनी मलाई स्पष्ट थाहा छ।
ठिक भनिस् तैँले, हाम्रो खानदानले बोलेको बोली कहिले पनि फेर्दैन।
ठिक भन्नुभयो जेठाबा, हजुरको खानदानले बोली फेरेको यो कानले अहिलेसम्म सुनेको छैन। तर जेठाबा, अहिले तपाईँ गाउँ हिँड्दा शिर निहुराएर हिँड्न थाल्नुभएको छ नि।
राज, यो जेठाबाको खानदानको कहिले पनि शिर निहुरिने छैन।
होइन, बुढालाई पट्याउँ भनेर आएको, बुढाको त मुडै खराब रहेछ। अहिले भन्यो भने त बुढाले मार्छन्। आ अहिलेलाई समय ठिक छैन, बुढासँग गलफती गरेर बस्नुभन्दा जानै ठिक छ। ल जेठाबा, अहिलेलाई म लाग्छु, साँझ भइसक्यो, पछि भेटौँला।
ल ल, राम्रोसँग जा। होइन, यो हिजो मसँग बोल्न डराउने मान्छे यसले मलाई गाउँमा हिँड्दा शिर निहुराएर हिँड्छ भनेर भन्न आइपुग्यो।
गाँठो पारी कसेकी थिएँ डोरी चुटी गयो, आफ्नो सम्झी बसेकी थिएँ भाग्य फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन।
हेरिरह।
म लिन्छु है रेकर्डिङ, ल एक्सन।
यस्तै पारा हो भने म माइत गइदिन्छु।
फेरि ले।
भएन यार, मैले हात यता गरेँ।
ल एक्सन।
यस्तै पारा हो भने म माइत गइदिन्छु।
खै